भएको हुनाले आज सबको सफा हानाइ छ यहाँनिर है। कोही भ्याकुम हान्दै, कोही ओ दिपुसान अजमेर भाइले रुपेश त्यहाँ हान्दैछ, इलेजर लिएर हान्दैछ यहाँ भित्ता। अभिषेक भाइ कस्तो लागिरहेछ? भित्ता राम्रोसँग घोट्ने है सबैजनाले, घोटौँ घोटौँ।
बुढा भयो।
ओइ छेप्ने होइन, छेप्ने नि हो र फेरि त्यो मैलो क्या सबैपट्टि लत्त पत्त भएर झनै नजाने भयो भने।
हो क्या? यो भित्रै यिनीहरूको आइटम भित्ता रहेछ, यिनीहरूको भित्रै खतरा रहेछ।
घोटौँ।
काठको।
युनिक छ यार जापानमा भित्तासम्म घोट्नु।
अँ क्या। Hello guys,
के भन्नु छ भाइ?
यो अभिषेक 7 इन्स्टा।
प्लिज फलो होइन, आफ्नो फाइदाको लागि मात्रै बोल्छस्।
डलर पठाइदिनु,
भन् त्यो चाहिँ बरु भन्
हाम्रो माइला विश्वलाई डलर पठाइदिनु पर्यो ट्याप पलाएर।
बोरामा हालेर होइन टक्कसँगले।
अँ।
ए दोस्त जल्दी गरौँ, जल्दी जल्दी। घन्टे का 1200 मिलेगा, जल्दी करो। हानिरहेछन् मस्तसँगले। बेकर हो सेन्सी आउनु भएको छ यहाँ, सब हानिरहेको छौँ। हान भाइ हान। अभिषेक कान्छा ओइ धेरै नहाल्न, सरले देख्यो भने कराउँछ नि मलाई, त्यो घोटिहाल्ने। जापान हानो हानो हानो। दादा अहिले चिलमा छ, दादा अहिले चिलमा छ, म चाहिँ चिलमा बस्दिनँ रे क्या। दादा अहिले चिलमा छ। रबिन दादा अहिले चिलमा छ। ए म्या कसले हान्नु? तिमी मुला हान्छौ। बङ्गालीहरूलाई बङ्गलादेशबाट पनि यहाँ ल्याएर केटाहरूलाई सफा हान्न लगाइदिएछ। ओ इमरान खान किधर है? अहिले चाहिँ म काम सकेर रुममा आउने क्रममा छु। अब रुम फर्किँदैछु, कति टाइम लाग्छ फेरि, अब यहाँबाट आधी घन्टा लाग्छ कमसेकम। यहाँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। काममा चाहिँ अनिवार्य जानै पऱ्यो, नत्र भए पैसा आउँदैन है, यहाँ त गाह्रो छ। आज चाहिँ क्लासमा रमाइलो भयो, क्लास सफा गर्नुपर्ने। अबदेखि त छुट्टी भयो नि त, 15-16 दिन क्लास छुट्टी भएको हुनाले अब यो बिचमा चाहिँ 40 घन्टा काम गर्न पाउने भन्छ, तर अब काम पाइँदैन। काम खोज्न पनि अब 15-16 दिनको लागि कसैले काम दिँदैन, गाह्रो छ हौ यहाँनिर। अनि फेरि त्यहाँनिर गाह्रो छ, के भनौँ अब। चाहिँ मलाई पुलिस आएको जस्तो वार्निङ लाइट जस्तो बलेको जस्तो लाग्छ क्या। अहिले चाहिँ मऱ्यो क्या, यहाँ माथि छ, यसरी बलिरहेको छ, धिबिक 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 बलिरहेको छ है। जापानमा पनि यति गर्मी हुन्छ भनेर थाहा पाएको भए माको कसम म आउँदिनँ थिएँ क्या। यस्तो गर्मी यहाँनिर के के नै पाइन्छ भनेर जापान आएकाहरूले सबैले भेटिरहेछन् र मैले पनि भेटिरहेको छु। अहिले चाहिँ कहिले जापान टेकौँ भनेर अत्तालिएर बसिराख्नु भएको छ कोही साथीहरू भने विचार गर्नुहोस् है। अझै केही बिग्रेको छैन, अक्टोबरमा पनि आउँदै हुनुहुन्छ भने पनि अझै केही बिग्रेको छैन। एकदम 10 चोटि सोच्नुहोस्। 150 रुपियाँको सामान किन्दा त हामी एकचोटि सोचेर किन्छौँ भने 15-16 लाख रुपियाँ पैसा हालेर जापान आउनु अगाडि 100 चोटि सोच्नुहोस्, 200 चोटि सोच्नुहोस्, 1000 पटक सोच्नुहोस्, तर सोचेर आउनुहोस्। ऋण काटेर आउँदै हुनुहुन्छ भने सावधान, नआउनुहोस् भनेको मान्नुहोस्। अब मैले त भन्नु केही नै छ र, तपाईँहरूलाई भन्ने मात्रै हो। आएर आफ्नो दुःख गर्ने हो होइन। ल त साथीहरू, मेरो पनि रुम आइसकेँ, म पनि अब छुट्नुपर्ने हुन्छ। Okay, bye bye.